दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरे सम्पत्ति शुद्धिकरण अध्यादेश। दर्शकवृन्द, लुटतन्त्र सच्याउने मुडमा छौँ, इमान्दार व्यवसायी डराउनु पर्दैन, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। इरानले अमेरिकासँग राख्यो नयाँ प्रस्ताव, के राख्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। बालेन लक्षित पूर्व गृहमन्त्री अर्यालको टिप्पणी, शाह र दुस्साहस छुट्याउनु पर्दछ। दर्शकवृन्द, राज्य गरिबका लागि होइन रहेछ, दाङमा चर्किँदै भूमिहीन सुकुम्बासीको प्रदर्शन। दर्शकवृन्द, स्थानीय तहको चुनावमा जुट्यो राजसभा, को को हो क्याबिनेट क्लब र सुकुम्बासीप्रति सरकारको रणनीति फेरियो, काठमाडौँ बाहिर आक्रामक नबन्ने राष्ट्रपतिलाई बारको आग्रह, प्रमलाई पुनर्विचार गर्न सुझाव दिनुहोस्, मुठभेडमा नजानुहोस् र राज्यको सामर्थ्य डोजरको दाँतमा होइन, कानुनको न्यायपूर्ण कार्यान्वयन देख्नुपर्छ, गगन थापाको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेल नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नयाँ सरकार बनेपछि तेस्रो अध्यादेश जारी गरेका हुन्। दर्शकवृन्द, आर्थिक अपराध नियन्त्रण, सम्पत्ति शुद्धिकरण निवारणका कानुनी प्रावधानहरूलाई थप सुदृढ बनाउने उद्देश्यले सरकारले यो संशोधन अध्यादेश ल्याएको दावी गरेको छ। सरकारले सिफारिस गरेका दुईवटा अध्यादेश राष्ट्रपति पौडेलले बिहिबार जारी गरेका थिए, जसमा सहकारी ऐन संशोधन र सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने क्रमलाई फेरि निरन्तरता दिएको छ। वैशाख 12 मा थापाथली, गैरी गाउँ र मनोहरा चलाएको डोजर शुक्रबारदेखि फेरि अन्यत्र चलाउन थालिएको छ। सरकारले अतिक्रमित सरकारी जग्गा फिर्ता गर्ने अभियान चलाइरहेको छ। यस्तोमा शुक्रबार बागमती र त्यसको सहायक नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। दर्शकवृन्द, सरकारले शुक्रबार बिहानैदेखि बल्खु, टेकु तथा टुन्डा देवी मन्दिर आसपासका क्षेत्रका सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। सरकारले शुक्रबार मात्रै कुल 686वटा संरचना हटाउने लक्ष्य राखेको थियो। जस अनुसार बल्खु क्षेत्रका 486 टहरा र बम्सीघाट क्षेत्रका 200वटा संरचनाहरू डोजर चलेको छ। दर्शकवृन्द, सरकारले सुकुम्बासी बस्ती भत्काउने कारणले स्थानान्तरणको दावी गरेको छ। नदी किनारमा बाढीको जोखिम हुने भन्दै तिनीहरूको सुरक्षित आवासका लागि सुकुम्बासीहरूलाई स्थानान्तरण गर्ने भनेर सरकारले दावी गरेको छ। सहरी विकास मन्त्रालय अनुसार जोखिमयुक्त बस्ती स्थानान्तरणलाई सहज बनाउन प्रभावितलाई बस मार्फत प्राथमिक दर्ता केन्द्रका रूपमा दशरथ रङ्गशाला पुर्याइने र रङ्गशाला 3वटा सहायता कक्ष सञ्चालन गरिनेछ। पहिलो कक्षामा सूचना तथा तथ्याङ्क सङ्कलन, दोस्रोमा सुकुम्बासी पहिचानका लागि सो घोषणा फारम भर्ने तथा आवश्यक सामाजिक विवरण र तेस्रो कक्षामा गृह मन्त्रालयको टोलीद्वारा डिजिटल तथ्याङ्क सङ्कलन गरिनेछ। दर्शकवृन्द, त्यस्तै होल्डिङ सेन्टरमा लैजान नसकिने सरसामान सुरक्षाका लागि सुरक्षा निकायले सहयोग गर्नेछ। आश्रयस्थल नभएका वा स्वयं व्यवस्थापन गर्न नसक्ने परिवारलाई होल्डिङ सेन्टरमा पुर्याउन पनि बसको व्यवस्था गरिएको छ। मन्त्रालय तत्काल स्वास्थ्य सेवा, मानवीय सहायता तथा मनोपरामर्श सेवाको व्यवस्थापन समेत गरेको छ। यी सबै प्राथमिकता दर्ता केन्द्र र होल्डिङ सेन्टरमा दुवै स्थानमा उपलब्ध हुनेछन्। दर्शकवृन्द, सङ्कलित विवरणका आधारमा सुकुम्बासीको पहिचान तथा प्रमाणीकरण गरिनेछ। पहिचान हुन नसकेका व्यक्तिहरूले भने होल्डिङ सेन्टरमा फिर्ता पठाइनेछ। पहिचान भएका परिवारलाई निश्चित अवधिसम्म आवश्यक सहयोग प्रदान गरिने र पुनर्स्थापनाको लागि थप प्रक्रिया अघि बढाइनेछ। दर्शकवृन्द, सुकुम्बासी बस्ती डोजर चल्दा वर्तमान सरकार, प्रधानमन्त्री बालेन शाह तथा राजसभा विरुद्ध नै नकारात्मक सन्देश जाने जोखिम छ। काठमाडौँमा भएको डोजर आतंक त्यसबाट विस्थापित परिवार र बालबालिकाहरूमा पर्न गएको नकारात्मक प्रभाव कारण सरकार नै ब्याकफायर हुने खतरा पनि छ। सरकारले चालेको कदम काठमाडौँ मात्र नभई देशैभर चलेको अवस्थामा सुकुम्बासीहरू नै सङ्गठित हुने र बालेन्द्र विरुद्ध घेराबन्दी सम्भावना बढ्दै गएको छ। अर्कोतर्फ विभिन्न धार्मिक आस्थामा जोडिएका गुम्बा, मठ, मन्दिर समेत भत्काइने तयारीले बालेन विरुद्ध बौद्ध धर्मावलम्बीहरू पनि आक्रोशित भएका छन्। सरकारको कदमले धार्मिक स्थल र आस्थामाथि प्रहार हुन नहुने उनीहरूले चेतावनी दिइरहेका छन्। यस्तोमा कतिपय पक्षले भने अतिक्रमण र कानुन मिचिएको विषयलाई धर्मका नाममा जोडेर राजनीति गर्न नहुने भनेर पनि टिप्पणी गरिरहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेनको नेतृत्वको सरकारले संसद अधिवेशन स्थगित गरेर अध्यादेशको ताती लगाएपछि राष्ट्रपति रामचन्द्र पौडेल यति बेला तनावमा छन्। यसअघि आफैले होल्ड गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले सिफारिस गरेपछि राष्ट्रपति पौडेल उक्त अध्यादेश स्वीकृत गर्ने कि नगर्ने भन्ने सबैभन्दा बढी तनावमा परेका छन्। दर्शकवृन्द, सरकारले केही दिन पहिला मात्र संवैधानिक परिषदसहित विभिन्न 6वटा अध्यादेश सिफारिस गरेकोमा राष्ट्रपति पौडेलले सहकारी सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश बिहिबार स्वीकृत गरिसकेका छन्। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वीकृत नगर्न सांसद विपक्षी दलहरूले राष्ट्रपतिलाई आग्रह गर्दै आइरहेका छन्। एकातिर सरकारले सिफारिस गरेका अध्यादेश स्वीकृत गर्नुपर्ने संवैधानिक बाध्यता, अर्कोतिर विपक्षी दलहरूको विरोधका कारण राष्ट्रपति पौडेल दोधारमा परेपछि बिहिबार र शुक्रबार लगातार कानुनविदसँग छलफल गरेका छन्। बिहिबार संविधानविदहरूसँग छलफल गरेको पौडेलले शुक्रबार नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग छलफल गरेका थिए। शुक्रबार भएको छलफलमा राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेशका प्रावधान के कस्ता हुन्, संविधानले सर्वसम्मत वा बहुमतको के परिकल्पना गरेको, अध्यादेशमा उपस्थितिको बहुमतको कुरा आएको छ, यसबारे तपाईँहरूको धारणा के छ र मैले के गर्दा उपयुक्त हुन्छ लगायत जिज्ञासा राखेका थिए। जवाफमा बारका पदाधिकारीहरूले संवैधानिक परिषद गठन र त्यसको उद्देश्यका बारेमा विस्तृत बताएका थिए। उनीहरूले अध्यादेश स्वीकृत नै गलत भएको भन्दै सकभर संसदबाटै त्यस्ता कानुनहरू संशोधन गर्नु लोकतान्त्रिक र विधि सम्मत हुने सुझाव दिएका छन्। यद्यपि त्यस क्रममा उनीहरूले संविधानमा अध्यादेशको व्यवस्था भए पनि संशोधनमा रहेको बहुमतको व्यवस्थामाथि पुनर्विचारका लागि एकपटक प्रधानमन्त्री बालेन शाहले सम्झाउन आग्रह गरेका छन्। तर त्यति गर्दा पनि नभए स्वीकार गरेर अघि बढ्नुको विकल्प नरहेको आफूहरूको राय दिएको राष्ट्रपतिसँगको छलफलमा सहभागी नेपाल बारका एक पदाधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, दाङ जिल्ला सदरमुकाम घोराई शुक्रबार भूमिहीन सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय दाङले सरकारी जग्गामा बनेको संरचना हटाउने तयारी गरेको भन्दै विरोधमा उनीहरू सडकमा उत्रिएका हुन्। प्रशासनले सूचना जारी गरेपछि आन्दोलन थप चर्किएको छ। दर्शकवृन्द, प्रदर्शनमा सहभागीहरूले हातमा प्लेकार्ड र ठुलो ब्यानर बोकेर आफ्नो माग सार्वजनिक गरेका थिए। सम्पूर्ण भूस्वामित्वबाट वञ्चितहरू एक हौँ, सरकार हामीलाई अविलम्ब भूस्वामित्व सहितको आवासको व्यवस्था गर। दर्शकवृन्द, भूमि अधिकार तथा श्रम मुक्ति कमैया समाज गुठी मै दलित सङ्गठनलाई डोजर होइन न्याय देऊ सरकार भन्ने मुख्य नारासहित प्रदर्शन गरिएको हो। प्रदर्शनकारीहरूले वर्षौंदेखि बसोबास गर्दै आएको स्थानबाट हटाउने प्रयास अन्यायपूर्ण भएको भन्दै विरोध जनाएका छन्। उनीहरूले सरकारले आवासको सुनिश्चितता र भूमि स्वामित्व प्रदान गर्नुपर्ने माग अघि सारेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले बालेन शाह सरकार लक्षित टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अर्यालले प्रधानमन्त्री शाहको काम कारबाहीलाई लक्षित गर्दै टिप्पणी गरेका हुन्। अर्यालले साहस के हो र दुस्साहस के हो भन्ने छुट्याउनु पर्ने बताएका छन्। उनले दुस्साहस आत्मघाती हुने भएकोले त्याग्नु पर्ने पनि बताएका छन्। देशमा विधिको शासनसहितको सामान्य सन्तुलन कायम रहनुपर्नेमा उनले जोड दिएका छन्। मुलुक मानवता र संविधानमा क्षति पुग्न नहुने समेत बताएका छन्। अहिले सरकारले सुकुम्बासी बस्ती हटाइरहेको छ, व्यवस्थापन बिना नै बस्ती हटाएको भन्दै विरोध समेत भइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इरानले मध्यस्थकर्ता पाकिस्तान मार्फत अमेरिकासँग वार्ताका लागि नयाँ प्रस्ताव ल्याएको छ। इरानको आधिकारिक समाचार एजेन्सीले भनेको छ, इस्लामिक गणतन्त्र इरानले संयुक्त राज्य अमेरिकाको वार्ताको क्रममा मध्यस्थकर्ताको रूपमा पाकिस्तानले बिहिबार साँझ आफ्नो पछिल्लो वार्ताको प्रस्ताव पाठ बुझाएको छ। नयाँ प्रस्ताव के समावेश गरिएको छ भन्ने कुरा तत्काल स्पष्ट भने भएको छैन। करिब 40 दिनदेखिको तनावपछि युद्धविरामपछि इरान र अमेरिकाबीच एक चरण मात्र वार्ता भएको थियो। संयुक्त राज्य अमेरिकाले इरानी बन्दरगाहमा नौसेना सैनिक नाकाबन्दी लगाएको भन्दै वार्तामा सहयोग हुन इरानले नमानेपछि र इरानले मुख्य स्ट्रेट अफ हर्मुजलाई धेरै हदसम्म बन्द राखेको भन्दै अमेरिकाले यसलाई खोल्न दबाब दिएपछि वार्ता रोकिएको छ। युद्धको सुरुवातदेखि जलमार्गबाट सीमित जहाजहरू मात्रै आवागमन अनुमति दिएको छ। शुक्रबार इरानका विदेश मन्त्री अब्बास अराघचीले साउदी अरब, कतार, टर्की, इराक र अजरबैजानका समकक्षीहरूसँग टेलिफोन वार्ता गरी इस्लामिक गणतन्त्र युद्ध अन्त्य गर्ने पछिल्लो पहलबारे जानकारी गराएका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुकुम्बासी बस्ती हटाउने सरकारी योजना लिएर गगन थापाले सरकारमाथि गम्भीर प्रश्न उठाएका छन्।
सामाजिक सञ्जाल मार्फत विस्तृत धारणा सार्वजनिक गर्दै उनले सुकुम्बासी समस्या समाधानको नाममा केवल डोजर प्रयोग गरेर झुपडी भत्काउने कार्य दीर्घकालीन समाधान नभएको बताएका छन्। दर्शकवृन्द, उनले सुकुम्बासी समस्या दशकौंदेखि थाँतिरहेको संरचनागत असमानता र ऐतिहासिक विभेदसँग जोडिएको विषय भएको उल्लेख गरेका छन्। कोही पनि रहरले सुकुम्बासी नबन्ने भन्दै विकासका स्रोत र अवसर सीमित सहरमा केन्द्रित हुँदा नागरिक गाउँबाट सहरतर्फ पलायन हुन बाध्य भएको उनको भनाइरहेको छ। थापाले सुकुम्बासी समस्या केवल आर्थिक अभावको विषय नभई राज्यको दीर्घकालीन नीतिगत कमजोरी र सामाजिक विभेदको परिणाम भएको पनि बताएका छन्। विशेष गरी भूमिहीन र सुकुम्बासीको मुद्दामा सीमाङ्कृत तथा दलित समुदाय निरन्तर प्रभावित भइरहेको पनि उनको दावी रहेको छ। दर्शकवृन्द, उनका अनुसार संविधानले सम्मानपूर्वक बाँच्न पाउने अधिकार र आवासको हक सुनिश्चित गरेको छ। संविधानको धारा 40 उल्लेख गर्दै राज्यले भूमिहीन दलितलाई एकपटक जमिन उपलब्ध गराउनु पर्ने र आवासहीनलाई बसोबासको व्यवस्था गर्नुपर्ने संवैधानिक दायित्व रहेको उनको स्मरण गराएका छन्। थापाले भूमि सम्बन्धी ऐन संशोधन मार्फत वास्तविक भूमिहीन र सुकुम्बासीलाई एकपटकका लागि जग्गा उपलब्ध गराउन तथा सहरी क्षेत्रमा समुदाय आवास मार्फत व्यवस्थापन गर्ने कानुनी व्यवस्था पहिल्यै तयार रहेको बताएका छन्। दर्शकवृन्द, उनले सुकुम्बासीको नाममा सार्वजनिक जग्गा कब्जा गर्ने नक्कली सुकुम्बासीलाई कानुन अनुसार कारबाही गर्नुपर्ने धारणा पनि राखेका छन्। तर वास्तविक सुकुम्बासी पहिचान पुनर्स्थापना व्यवस्थापन नगरी बलपूर्वक हटाउने कार्य अन्यायपूर्ण हुने उनको भनाइरहेको छ। थापाले गत वर्ष संसद भूमि सम्बन्धी ऐन संशोधन क्रममा आफू र विश्वप्रकाश शर्मा लगायतले समाधानमुखी संशोधन प्रस्ताव दर्ता गराएको पनि बताएका छन्। उनका अनुसार उक्त संशोधन मार्फत वास्तविक सुकुम्बासीलाई आत्मसम्मानसहित भूमि उपलब्ध गराउने, नक्कली सुकुम्बासीमाथि कारवाही गर्ने तथा नदी किनार बस्ती व्यवस्थित पुनर्स्थापना व्यवस्थापन गर्ने प्रस्ताव राखिएको उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, सरकारसँग स्पष्ट बहुमत हुँदाहुँदै कानुन र प्रक्रियागत बाटो छोडेर डोजर मार्फत समस्या समाधान खोजिएको भन्दै थापाले असन्तुष्टि जनाएका छन्।